त्यसका कारणहरू पनि छन् फेरि, होइन। तर राष्ट्र ब्याङ्कतिरको कुरा गर्नुहुन्छ भनेदेखि हामी कहाँ कहिले लगानी योग्य रकम चाहिँ प्रशस्त हुने, होइन, अनि कहिले चाहिँ लगानी योग्य रकम छैन भनेर चित्त दुखाउनु पर्ने परिस्थिति आयो। अब एकचोटि यस्तो थियो, ब्याजदर एकदम चर्को भयो, निजी क्षेत्रले के भन्यो भने सिङ्गल डिजिटमा अथवा 9% भन्दा बढ्ता ब्याज भयो भने हामी लगानी गर्न सक्दैनौँ भने है। अनि अब यो पनि कसरी होला भन्ने कुरो थियो। तर अहिले त तपाईँ कहाँ त्यही एकल दरमा चाहिँ ब्याज आइराखेको छ नि त, घटिराखेको छ है।
आइरहेछ।
अब निक्षेपकर्ताहरूले फिक्स डिपोजिटमा राख्नु पऱ्यो भने 5.5 भन्दा नपाउने परिस्थिति आएको छ र ऋण लिनेहरूले पनि जानु पऱ्यो भनेदेखि 9, 9.5% ब्याज छ। अनि प्रशस्त पैसा चाहिँ जम्मा भएछ ब्याङ्कमा, तर लगानी पैसा ऋण खोज्न आउने छैनन् भनिएको छ कि। त्यस कारणले हामीहरू जुन बेलामा थियौँ त्यति बेलाभन्दा ठिक्क उल्टो किसिमको परिस्थिति अहिले बनेर आइरहेको छ।